Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June 2018.
to 21st June
For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
8101988846, 9474195420. पहाडले भनेको जस्तै नेतृत्व पाउन नसकेकै कारणले गर्दा नै यहाँको अवस्था र व्यवस्था उथलपुथल बन्दै गएको छ अनि आम साधारण जनताले दुःख पाएको हो जस्ता कुरा तृणमूल कङ्ग्रेस युवा सभापति प्रणय थुलुङले यसरी बताएका छन्।
राम्रो लिडर भनेको त तर्क गर्ने हो नि त, स्टेटसँग डिबेट गर्ने हो, सेन्ट्रलसँग डिबेट गर्ने हो, जनताको सहुलियतलाई चाहिँ उनीहरूले चाहिँ जनता समक्ष राख्नेको लागि होइन एउटा राम्रो नेतृत्व खोजेको नि त। त्यसै कारणले आजसम्म हाम्रो पार्टीमा, यो मैले भन्ने कुरा होइन तर प्रेसमा, तर हेर्नुहोस् म टु बी फ्रेङ्क, अब किन सबैले हेर्नुहोस् है, अब हामी बारम्बार भन्छ राजनीति यथार्थमै गर्नुपर्छ। यथार्थ यो तृणमूल पार्टीको अहिले पनि कालिम्पोङ जिल्लामा हामीले एउटा चाहेको भनेको जस्तो लिडर पाएको छैन। किनभने तृणमूल पार्टीको मात्रै यो दोष होइन, यहाँ अरू पार्टीहरू पनि छ, अन्य पार्टी बिचरा रिजनल पार्टीहरू पनि छ, राम्रो पार्टीहरू पनि छ, उनीहरू आफ्नो सिद्धान्तमा बस्ने पार्टीहरू पनि छ। कति हेर्नुहोस् अब अरू पार्टी कति रिजनल पार्टी पनि जसले चाहिँ अब यहाँनिर जुन तपाईँको अघि प्रश्न जस्तै खाले उनीहरूले काम गरिरहेको छ, त्यो पार्टीमा मात्रै उनीहरू फसेर जान्छ क्या, जहाँ चाहिँ अब मौकावादी बेसी हुन्छ, जहाँनिर आफ्नो स्वार्थलाई हेरेर काम गर्छ, त्यो पार्टी मात्रै यहाँ पाहाडमा फस्टिन्छ क्या। अन्त किनभने राम्रो मान्छे कहिले पनि अगाडि निस्किन दिँदैन, राम्रो मान्छेको विचारलाई कहिले यो नि पाहाडको पार्टीले कहिले उनीहरू सम्मान गर्दैन। त्यसले गर्दा राम्रो मान्छेहरू कि छैन र कालिम्पोङमा राम्रो मान्छे, कि कालिम्पोङमा एजुकेटेड मान्छेहरू छैन र? छ नि, तर उनीहरूलाई उनीहरूको एउटा उनीहरूलाई भ्यालु दिँदैन, उनीहरूलाई सम्मान गर्दैन, उनीहरूलाई अनदेखा गर्छ। त्यसले नै गर्दा आज चाहे कालिम्पोङको तृणमूल पार्टी मात्रै नभएर आज सबै पार्टीलाई लु म च्यालेन्जै गर्छु यो क्यामेरा माध्यम, लु भन्नुहोस् तपाईँहरूको जो फ्रन्टलाइन लिडरसिपको एउटा इमेज हुन्छ नि, इमेजलाई चाहिँ उनीहरूको इमेज चाहिँ सबैको सिभी निकालेर टेबलमा पछाडि निकालेर चाहिँ को चाहिँ त्यो क्याटेगोरी कसलाई चाहिँ हामीले सर, कसलाई चाहिँ हामी गुरुआमा भनेर बिहान बिहान गएर उहाँको आदर्शलाई पुज्नु, एउटा पूजा गर्ने हुन्छ नि। लिडर भनेको त एउटा आदर्श हो नि त, त्यो आदर्शलाई चाहिँ एउटा पुज्नु मनपर्छ नि त। अब जस्तै ममता ब्यानर्जीलाई अब हामी ढोक्छौँ, अब एक खेप दुई खेप चाहिँ हामी पनि भेट भयो, बेसी त भेट्न पाउँदैन, किन अब मुख्यमन्त्री नै हो, पार्टीको सुप्रिमो, अब त्यो सजिलो भेट्न पाइँदैन। म ढोक्छु, किन उसलाई ढोकेको नि मैले, ममता ब्यानर्जीलाई ढोकेको नि मैले, ममताको आदर्शलाई ढोकेको नि त मैले होइन। त्यस्तै आदर्श भएको नेत्री, त्यस्तै आदर्श भएको नेता चाहिँ लु कालिम्पोङमा देखाउनुहोस् आज। हामी ढोक्छ नि त, हामीले विमल गुरुङलाई ढोकेको हो, किन उहाँको एउटा सेक्रिफाइस होइन जातिप्रतिको लागि ढोकेको, तर अब बादमा उहाँको पनि देखिहाल्यो हामीले। अब लु आज डेटमा हेर्नुहोस् लिडर छैन पाहाडमा, त्यसले गर्दा आज एउटा राम्रो जिम्मेवारी नेताको एउटा खाँचो, एउटा आवश्यकता, जिम्मेवारी नेताहरूको भूमिका होइन राजनीति उसमा नभएकोले गर्दा आज पाहाडको यो सबै यो जुन आज उथलपुथल छ, जुन प्रकारको आज दिशाहीन छ राजनीति होइन, यसको परिणाम नै हामी त हेर्नुहोस् युवाहरू, अहिले पनि म युथ कङ्ग्रेस र युथ फ्रन्टबाट म खट्दैछु, प्यारेन्टल बडी म हेर्नु तृणमूल पार्टीको प्यारेन्ट्स बडीलाई मात्रै भनेको होइन, ओभरअल डल्लै अरू पोलिटिकल पार्टीको प्यारेन्टल बडी जो भन्नुहुन्छ नि कपाल सेतो फुलेको नेताहरूलाई तपाईँले क्यामेरा माध्यम प्रश्न गर्छु, तपाईँहरूको जिम्मेवारी हो र तपाईँहरूलाई नै भोलि दिनमा आउने जेनेरेसनले थुक्छ होइन, र तपाईँहरूलाई अब देउता कोठामा राखेर धुपपाती गर्ने होइन स्थान तपाईँहरूले अब बनाउनु चाहिँ अब तपाईँले पऱ्यो नि त, त्यो आदर्श तपाईँहरूले जन्माउनु पऱ्यो नि, त्यो इज्जत चाहिँ तपाईँहरूले कमाउनु पऱ्यो नि त। र तपाईँहरूले हेर्नुहोस् जति प्रेसको माध्यम डाइस ठोटा हातले ठटाएर होइन तपाईँले भाषण गर्नुहोस्, कवितै लेख्नुहोस्, हेर्नुहोस् वास्तविकमा भने यहाँ मुनि ग्रासमा केही भएको छैन। र तपाईँले पनि छातीमा हात राखेर सोच्नुहोस्, सुत्नु अगाडि सोच्नुहोस्, तपाईँले यत्रो राजनीति उनीहरूको एउटा अनुभवको कुरा गर्छ, हामीले दुईवटा कुरा राख्यो भने इमेच्योर भन्छ, तपाईँहरू म्याच्योर पोलिटिसियनहरूलाई यो प्रश्न गर्नु, तपाईँहरूले आजको डेटसम्म पाहाडलाई कहाँ पुऱ्याउनु भएछ? सबै यो तृणमूल पार्टीको लिडर हो भन्दा सबै आज हेर्नुहोस्, अब तपाईँहरूले नि यो अब स्वार्थको राजनीति नगर्नु।
केही समय अघि निर्मला बरुवा भन्ने एक व्यक्तिले फेसबुक मार्फत पहाडी महिलाहरूलाई अपशब्द लगाई विभिन्न लाञ्छना लगाई लेखेकोमा सिलगढी महिला प्रकोष्ठ अध्यक्ष डाक्टर पुनम सुब्बाले निर्मलया बरुवामाथि कठोरभन्दा कठोर शब्दमा प्रतिवाद गरेको अनि अन्तमा उक्त व्यक्तिले माफ मागेका जस्ता कुरा यसरी बताएकी छन्।
एकजना केटीको मात्रैमा सायद हामी यति साह्रो अगाडि बढ्ने थिएनौँ, तर यो घटना जो भयो यसमा चाहिँ यो निर्मल्य बरुवा भन्ने एकजना व्यक्ति जो एउटा गुड विभागमा काम गर्ने एउटा सरकारी अफिसर हो, उसले यस्तो एउटा फेसबुकको मार्फतबाट पहाडको महिलाहरूलाई उसले लेखेको चाहिँ हिल वुमन्स भनेर, हिलको वुमन्स, हिलको गर्ल्स भनेर लेखेको छ। अनि उसले यति माने अपमानजनक, यति लाञ्छनापूर्ण अपशब्दहरू प्रयोग गरेर उसले यो फेसबुकमा लेखेको थियो। तर यो उसले सम्पूर्ण महिलालाई लेखेकोले गर्दा चाहिँ हामी महिला प्रकोष्ठ एउटा भारतीय गोर्खा परिसङ्घ, हाम्रो एउटा टोटल भारतभरिको गोर्खाहरूको यो एउटा सङ्गठन हो। अनि त्यो सङ्गठनको हामी महिला प्रकोष्ठ भएकोले गर्दा हामीले यसलाई कडा शब्दमा हामीले भर्त्सना मात्रै नगरेर हामीले सोच्यौँ कि हामीले यसलाई अहिले नै अरूले पनि यस्तो प्रकारको आँट नगरोस् आउने दिनहरूमा, अनि हामीले अहिले नै यसलाई हामीले कठोर कार्यवाही गर्नुपर्छ भन्ने हामीले निर्णय लियौँ। अनि यो निर्णय लिएपछि हामीले त्यो व्यक्तिको विभागमा हामीले उच्चतर विभागमा हामीले कलकत्तामा उसको डाइरेक्टरेट लेभलमा हामीले उसको अगेन्स्टमा हामीले अभियोग पत्र दियौँ। त्यो अभियोग पत्रमा हामीले यस्तो एक्टहरू पनि हामीले मेन्सन गरेको थियो, जो एक्ट जो चाहिँ कसैले कुनै पनि मिडियाको मार्फतबाट माने यस्तो प्रकारको कुनै समुदायलाई यो प्रकारले अपमानजनक लाञ्छनाहरू लगाउँछ भने 3 वर्षको जेल र माने फाइनहरू तिर्नुपर्छ भन्ने एमेन्डमेन्ट जो छ, इन्फर्मेसन टेक्नोलोजीको जो एमेन्डमेन्ट 66A छ, त्यो पनि हामीले त्यहाँ उल्लेख गरेको थियौँ। अनि हामीले त्यो उच्चतर विभागमा उसको विभागमा मात्रै नदिएर हामीले राष्ट्रिय महिला आयोगलाई पनि दिएको थियौँ, हामीले राज्य महिला आयोगलाई दिएको थियौँ, हामीले राज्यको मुख्यमन्त्रीलाई पठाएको थियौँ, हामीले राज्यको चिफ सेक्रेटरीलाई हामीले पठाएको थियौँ। त यो चारैतिरबाट जब जाँदाखेरि चाहिँ यस्तो प्रकारको उसकोमा चाप आयो कि उसको नोकरी नै जाला जस्तो भयो। अनि नोकरी नै जाला जस्तो हुँदाखेरि अन्तिममा हामीलाई माने हामीले के उस गर्यो भने उसले हामीलाई लिखित रूपमा एउटा क्षमा याचना गरे कि मैले जो लेखेँ यो मेरो भुल भयो, मैले एनालाइज गरेँ, अनुभव गरेँ, अबदेखि उसो म कहिले पनि यस्तो गर्दिनँ भनेर यही भारतीय गोर्खा परिसङ्घकै अफिसमा आएर हाम्रो महिला प्रकोष्ठको समस्त महिलाहरूको माने अगाडि उसले आफ्नो लिखित क्षमा याचना पढेर पनि सुनायो। अनि उसले पूर्ण रूपले क्षमा माग्यो। अनि उसलाई हामीले क्षमा गऱ्यौँ। अनि आइन्दा कसैले पनि यस्तो प्रकारको माने हाम्रो गोर्खा महिला होस् या माने कुनै महिला समुदायलाई यस्तो प्रकारले को कार्य गर्छ भने हामी अरू पनि कठोरभन्दा कठोर हामी कार्यवाहीहरू गर्न हाम्रो प्रतिबद्धता छ भन्ने हामीले त्यो लेखेर चाहिँ हामीले जब हाम्रो क्लिन चिट लेखेर उसले त्यो चिट लगेर गएर उसको विभागमा उसले त्यो सबमिट गरेपछि मात्रै उसलाई विभागमा प्रवेश गर्न दियो।
हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा आज यहाँको लप्चू टी गार्डनमा इन्टरफेस मिटिङ सम्पन्न भएको छ, जहाँ खाद्य अनि आपूर्ति विभाग दार्जिलिङका अधिकारीहरू उज्जवल कार्की अनि जोगेश गिरीको विशेष उपस्थिति रहेको थियो। विशेष गरी लप्चू टी गार्डनमा PDS प्रणालीद्वारा वितरण गर्ने रासन गत मई महिनादेखि नपाएको कारण त्यहाँ 3वटा डिलर भएकोमा मानिसहरूलाई समस्या भइरहेको थियो भने अब उसो नाम लिस्ट जहाँ छ त्यहाँबाट रासन लिन सक्ने आश्वासन अधिकारीहरूबाट दिएका छन् भने क्षेत्रवासीहरूले आजको सभा विषय लिएर यसरी मन्तव्य पोखेका छन्।
आजको यो हिल सोसियल वर्कर्स सोसाइटीले जुन यो अर्गनाइजेसन गरेको जुन गर्नुभएको यो जुन सभा थियो, यसमा विशेष गरेर हाम्रा दार्जिलिङबाट फुड एन्ड सप्लाई इन्सपेक्टर साहबहरू यहाँ भिजिटमा आइदिनु भयो र एकदमै बहुतै राम्रो कुरो, किनभनेदेखि हाम्रो यहाँ समस्या थियो जसमा कि अब यो एमआर सबको रासिनहरू एकदमै गडबड भइरहेको थियो र टी गार्डनले पनि अब दिन नसक्ने, यता एमआर साहबहरूले पनि दिन नसक्ने, लिस्टहरू यता र उता परेको हुँदाखेरि चाहिँ हामीलाई यो समस्या थियो। तर उहाँहरूले स्पष्ट जानकारी गराउनु भएपछि आगामी दिनमा हामी अब यो हामी सम्पूर्ण पब्लिकसँग एउटा सभा बसेर उहाँहरूको भर्सन के छ बुझेर चाहिँ हामी अगाडि कदम चाल्नेछौँ भन्ने हामीले यो निर्णय गरेको छौँ।
काकाज्यूले भन्नुभयो, त्यस विषयलाई म पनि छोटो रूपमा तपाईँलाई यो जानकारी दिन लागेको छु। जुन चाहिँ हाम्रो खाद्यान्न वितरणबाट उहाँहरू आउनुभयो, उहाँहरू आएर हाम्रो जति पनि यहाँ उपस्थित जनताहरूलाई जे जस्तो प्रकारले उहाँहरूले अब एडभाइस गर्नुभयो, त्यो अनुसार अब हामीले काम चलाउँदै जाँदैछौँ। एमआर साहबहरूलाई साथै हाम्रो म्यानेजमेन्टलाई पनि उहाँहरूले यो जानकारी दिनुहुँदैछ। यो जानकारीलाई पनि उहाँहरूले फेरि फेरि अब आउँदो दिनहरूमा उल्लङ्घन गरेमा अब हामी सबैले एउटा कानुनी गतमा उहाँहरूलाई के कस्तो प्रकारले अब कानुन लगाउनु पर्ने त्यो विषयमा हामीले कुरा राख्दै आजको अब सभालाई हामीले यति नै समाप्त गऱ्यौँ।
Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June 2018.
to 21st June
For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
8101988846, 9474195420.